अब देश र विदेशबाट साथीहरूले सोधिरहनु भएको छ कि ममताको केसमा के भइरहेको छ भनेर। अब ममताको केस एकदम राइट ट्र्याकमा गइरहेको जस्तो देखिन्छ साथीहरू, किनकि लास्टचोटिको कोर्ट हियरिङमा चाहिँ यता कमनवेल्थका लयरहरूले एकदमै स्ट्रङली प्रमाणहरूको चाहिँ विभिन्न वर्षा गराएको अवस्था छ। त्यो पछाडि डिफेन्डर पक्षबाट त एक किसिमले भन्यो भने यो केसमा कसरी रिथिङ्क गर्ने भन्ने पनि उनीहरूले गर्न सक्ने सम्भावना छ। तपाईँहरूलाई एउटा ब्रेकिङै न्युज जस्तो भनौँ मैले कि एकचोटि डिफेन्डर्सहरूको मिटिङ पनि भइसकेको छ। कतै हामीले चाहिँ गिल्टी प्ली गर्ने हो कि यो केसमा, यदि गिल्टी प्ली गर्ने हो भनेदेखि चाहिँ धेरै कुरामा माफी पनि हुन सक्छ भन्ने तरिकाले। अब पब्लिक डिफेन्डर्सहरूले सर्वप्रथम त जति पनि लाइफ लाइनहरू छन् ती सबै प्रयोग गर्ने भएकोले गर्दा करिब करिब 10वटा हियरिङहरूमा चाहिँ 10वटा सुनवाईहरूमा 7-8वटा त उनीहरूले नै ल्याए होइन। त्यसले के के कुरा माग गरिरहेको हुन्छन्, तर उनलाई छोडेको त छैन नि अदालतले, उनलाई भित्रै राखिरहेछ नि त। अस्ति दिएको टाइम लाइन अनुसार त अब 30 तारिक अमेरिकाको टाइम अनुसार 30 तारिकमा उनको हत्या भएको आशंका प्रहरीले गरेको छ। अनि 30 तारिक अगस्त के अरे जुलाईको 30 तारिक अनि 31 तारिकमा चाहिँ सम्ममा चाहिँ त्यो क्लिनअप गरेको, सारा ट्र्यासहरू लगेर फालेको, ठुल्ठुला हेभी ड्युटी ट्र्यास ब्यागहरू चाहिँ विभिन्न ठाउँमा लगेर फालेको, सीसीटिभी क्यामेराको फुटेजमा त्यो आएको छ। त्यसै गरी टेस्ला कार बेच्न खोजेको, त्यसको रेकर्ड दिन नखोजेको, पछि पुलिसले सबै रेकर्ड ल्याउँदाखेरि कार पनि त्यहाँ पुग्नु, सीसीटिभी पनि ऊ क्याप्चर हुनु, ठुल्ठुला ब्यागहरू उचाल्दै लाँदै फाल्दै गरेको पत्ता लाग्नु, यी सारा कुरा। अनि फरेन्सिकको रिपोर्ट सबभन्दा महत्त्वपूर्ण कुरा, अब फरेन्सिक र डिएनएको रिपोर्ट आइपुग्न लागेको अवस्था छ र ती सबै कुराहरू आइसकिसकेपछि यो केस तुरुन्तै फेलोनी नम्बर 1 मा पुग्न सक्ने सम्भावना छ। हत्या अभियोग लाग्न सक्ने सम्भावनामा यो केस एकदम नजिक पुगिरहेछ, जुन कुरा चाहिँ प्रहरी प्रमुख लुगोले अस्ति चाहिँ क्यान्डल लाइटको दिनमा पनि बताइसक्नु भएको छ। हामी एभिडेन्सहरूको एकदम क्लोजमा छौँ र ममताले जस्टिस पाउने कुरामा हामी चाहिँ पूर्ण विश्वस्त छौँ। हामी धेरै नजिकमा छौँ ममतालाई न्याय दिलाउनको लागि भनेर उनले खुद मासमै बोलेर भित्र चाहिँ गएका छन्। र अझै पनि तपाईँहरूको प्रश्न छ भने पनि भन्नुहोस् भनेर समेत भनेका छन्। भनेपछि पुलिस धेरै हदमा कन्फिडेन्ट छ कि उनीहरूसँग धेरै प्रमाणहरू छन्, ती हतियारहरू हराएका कुराहरू छन्, ती किनेर ल्याएका कुरा छन्, क्लिनिङका सामानहरू, घरमा पानी 150 ग्यालनसम्मको पानी एकैछिनमा एक घन्टाभित्रमा चलाएको छ, त्यो सारा सफाइ गर्नको लागि घर बेच्न खोजेको छ, गाडी बेचेको छ देखि लिएर कुन चाहिँ के अंशमा चाहिँ नरेशले आफ्नो श्रीमती खोज्नको लागि प्रयास गरेको छ त? उसले सुरुदेखि अहिलेसम्म त ढाँट्ने, छल्ने, लुकाउने र सकेसम्म यो कुरालाई दबाउने मात्रैको कोसिस गरेको अवस्था छ। र करिब करिब 40-50वटा त यस्ता बुलेटहरू, यस्ता पोइन्टहरू छन् जुन पोइन्टले उनलाई स्वत शङ्कास्पद अपराधीमा पुर्याइरहेको अवस्था छ। अब हुनसक्छ भोलिको दिनमा त्यो बडीको कुनै पार्ट्स, अङ्ग काहीँ केही भेटिन पनि बेर छैन। त्यस कारणले अब साथीभाइहरूले सोध्नु भयो जस्तो ममता जीवितै छिन् कि पनि भन्नुहुन्छ, म ट्राभलमा हिँड्दाखेरि पनि होइन, कति साथीहरूले भन्नुहुन्छ अब त्यहाँको न्याय प्रणाली के हो, किन यस्तो साह्रो कमजोर भनेर। एकैचोटि न्याय प्रणालीले सबै काम पनि गर्दैन होइन, यो प्रोसेसबाट जान्छ। त्यस कारणले अब पब्लिक डिफेन्डर्सहरूका चाहिँ लाइफ लाइन सम्पूर्ण सिद्धिसकेपछि कौन बनेगा करोडपतिमा हुन्छ नि, सबै साथीलाई सोध्नेदेखि लिएर सबै आफ्ना चाहिँ अप्सनहरू प्रयोग गरिसकेपछि त मान्छे उठेर कुर्सीबाट बाहिर जानुपर्ने हुन्छ नि भने जस्तै उनीहरूको चाहिँ सकिने अवस्था आउँछ। त्यसले गर्दा अब आउने अक्टोबर 10 तारिकको हियरिङलाई पनि सुनौँ, त्यसमा पब्लिक डिफेन्डरहरू कसरी आउँछन् र कमनवेल्थका लयरहरू कसरी आउँछन्। किनभने अहिलेसम्मको कोर्टको ट्रेन्डहरू हेर्दा चाहिँ नरेशले जसरी बाहिरबाट सोचाइ गरिरहेको छ, फुत्त निक्लेर आएर अब हिनी त हाल्ने भयो, केही त गर्ने, के कानुन रहेछ र त्यहाँको अमेरिकाको भन्ने अवस्था चाहिँ छैन। किनकि उसलाई बन्डमा राखेर बाहिर आउन पनि दिएको छैन र उसलाई जेलबाट बाहिर निस्किन पनि दिएको छैन। बच्चाको म्यानेजमेन्ट आमाले दाइले गरिरहनु भएको छ सरकारकै अधीनमा काइन्ड अफ होइन। त्यसले गर्दा यो धेरै कुराहरू चाहिँ यस्तो तरिकाले गएको छ कि एकदम त्यो तुलामा नाप्दाखेरि प्रमाणहरू चाहिँ यति तल यति गरम भएको छ भने उनको तर्कहरू यति माथि पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एक किसिमले ममताले न्याय पाउने कुरामा पूर्ण विश्वस्त रहेको अवस्था हो।